आज हामीले बीएससी सीएसआईटी इन्ट्रान्सको फर्म भरौँ है। सुरुमा चाहिँ हजुरहरूले आइयुएसटी जुन चाहिँ हाम्रो टियुको आइयुएसटीको अफिसियल वेबसाइटमा गइसकेपछि यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। त्यसपछि हाम्रो इन्ट्रान्स कल भनेर लेखेको छ, हेर्नु त। तपाईँ इन्ट्रान्स कलमा सिम्पली जानुभयो भने चाहिँ हाम्रो यो जुन बीएससी सीएसआईटी इन्ट्रान्स भनेर लेखेको छ, बीएससी सीएसआईटी इन्ट्रान्स भनेर लेखेको छ, त्यसमा चाहिँ हजुरहरूले यहाँ नोटिस, मोडल क्वेसन, क्याम्पस र कोटाज भनेर लेखेको छ। हजुरहरूले यहाँ गएर नोटिसहरू, मोडल क्वेसन्सहरू, क्याम्पस र कोटाजहरू पनि हजुरहरूले जान्न सक्नुहुन्छ, त्यहाँ डाउनलोड गर्न सक्नुहुन्छ है। सिम्पली हामीले अहिले फर्म भर्दैछौँ, त्यसैले चाहिँ यहाँ अप्लाई भनेर लेखेको छ। सिम्पली मैले अप्लाईमा क्लिक गर्छु। अप्लाईमा क्लिक गरिसकेपछि चाहिँ हाम्रो सुरुमा अब अनलाइन पेमेन्ट लेखेको छ, स्टार्ट रजिस्ट्रेसन लेखेको छ। हाम्रो चाहिँ अब स्टार्ट रजिस्ट्रेसन हामीले सुरुमा गर्न मिल्दैन, किनकि यो पेजको स्टार्ट रजिस्ट्रेसन भन्ने यो फर्मको एक्सेसको लागि हामीलाई पेमेन्ट, जुन पेमेन्ट गरिसकेपछि एउटा हामीले भाउचर नम्बर पाउँछौँ, त्यो भाउचर नम्बर हामीसँग हुनपर्ने हुन्छ। त्यसैले चाहिँ हामीले सुरुमा स्टार्ट रजिस्ट्रेसन चाहिँ गर्न मिल्दैन है। त्यसको लागि चाहिँ सुरुमा हामीले पेमेन्ट मेथड चाहिँ कम्प्लिट गर्नुपर्ने हुन्छ। पेमेन्ट मेथड पछि हामीले भाउचर नम्बर पाउँछौँ, त्यसपछि मात्र हामीले के गर्छौँ, स्टार्ट रजिस्ट्रेसन गर्छौँ है। त्यस सुरुमा चाहिँ मैले अनलाइन पेमेन्टमा क्लिक गरेँ। सिम्पली यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ, जसमा चाहिँ मैले यहाँ सुरुमा आफ्नो नाम राख्न सक्छु है। मैले यहाँ नाम राखेँ, विशाल गौतम भनेर मैले नाम राखेको छु। अनि यहाँ तपाईँले सिम्पली डेट अफ बर्थ है, डेट अफ बर्थ चाहिँ हजुरहरूले यहाँ के भनेको छ, इन्टर डेट अफ बर्थ एडीमा भनेको छ है, एडीमा भनेको छ। सो सिम्पली मैले के गर्छु, एडीमा राख्छु है। मैले सिम्पली एडीमा डेट अफ बर्थ राखिसकेँ। त्यसपछि चाहिँ मैले यहाँ मोबाइल नम्बर पनि राख्छु है। मैले मोबाइल नम्बर राखेँ एउटा है। मैले मोबाइल नम्बर राखेँ। मोबाइल नम्बर राखिसकेपछि चाहिँ मैले यहाँ एउटा इमेल पनि राख्छु है। जस्तै कि मैले यहाँ एउटा इमेल राखेँ, सिएसआइटी मैले इमेल राखेँ है। मैले csitmaster@gmail.com भनेर इमेल राखेँ। हजुरहरूले चाहिँ आफ्नो फुल नेम अनि हजुरको डेट अफ बर्थ र मोबाइल नम्बर र यो तपाईँको इमेल राख्नुपर्छ है। अनि अब यसरी राखिसकेपछि चाहिँ हजुरहरूले नेक्स्ट प्रोसेस चाहिँ हाम्रो पेमेन्ट चाहिँ केबाट गर्ने, आइपिएसबाट गर्न चाहनुहुन्छ कि वालेटबाट गर्नुहुन्छ, ई सेवा खल्ती भनेर अप्सन्सहरू छ। हजुरहरूले चाहिँ कुनै पनि अप्सन चुज गर्न सक्नुहुन्छ है। हाम्रो अब मेनली अहिले युज गर्ने भनेको चाहिँ हाम्रो वालेट नै युज हुन्छ। जस्तै कि मैले यहाँ चुज गरेँ ई सेवा भनेर चुज गरेँ है। मैले ई सेवा भनेर चुज गरिसकेपछि चाहिँ हजुरहरूले यो भनेको ट्रान्जेक्सन डिटेल होला, जुन ई सेवाको पेजमा चाहिँ हजुरहरू रिडाइरेक्ट हुनुहुन्छ, जसमा गइसकेपछि तपाईँको यहाँ कति आएको छ बिल, 1960 चाहिँ तपाईँको यो बिल आएको छ है। यो बिल चाहिँ हजुरहरूले अब क्लियर गर्न पर्यो। क्लियर गर्नको लागि चाहिँ हजुरहरूले के गर्नुपर्छ, सिम्पली तपाईँले यहाँ ई सेवा आइडी राख्न पर्यो आफ्नो है। अब तपाईँले यहाँ सिम्पली ई सेवा आइडी राख्न पर्यो। त्यसपछि चाहिँ हजुरहरूले यहाँ पासवर्ड राख्न पर्यो है। तपाईँले यहाँ सिम्पली यसरी पासवर्ड राख्न सक्नुहुन्छ अनि लगइन गर्नुहुन्छ। लगइन गरिसकेपछि तपाईँले पेमेन्ट कन्फर्म गरिसकेपछि अब ई सेवा आइडीमा तपाईँको मेक स्योर कि तपाईँको पैसा हुनुपर्छ है। तपाईँको जति यहाँ चाहिएको छ त्यति पैसा हुन पर्यो। पैसा भइसकेपछि तपाईँले यो कन्फर्म गरिसकेपछि चाहिँ हाम्रो एउटा पेज आउँछ, जुन चाहिँ तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ। यस्तो खालको पेज आउँछ। यो पेज चाहिँ हजुरहरूले एकदम ध्यान दिएर सुन्नु होला है। यो पेज चाहिँ हजुरहरूले के गर्नुपर्छ भने यो पेज चाहिँ हजुरहरूले रिफ्रेस गर्ने र अब केयरलेसली यसलाई चाहिँ हटाउने, यसलाई यो पेजलाई स्क्रिनसट गरिसकेपछि यो पेजलाई चाहिँ हजुरहरूले एकदम सुरक्षित राख्नुपर्ने हुन्छ है। किनकि यसलाई स्क्रिनसट गरेर राख्नुपर्ने हुन्छ, किनभने यहाँ चाहिँ जुन भाउचर नम्बर छ नि, यो भाउचर नम्बर नै हाम्रो सबैभन्दा मुख्य कुरा हुन्छ, चाहिँ हाम्रो मेन कुरा हो, जसमा चाहिँ यो भाउचर नम्बर नभई हामीले रजिस्ट्रेसन स्टार्ट गर्न पनि सक्दैनौँ अनि हामीले यो भाउचर नम्बर नभई केही पनि गर्न सक्दैनौँ है। सो त्यही भएर चाहिँ हामीले जुन यो पेमेन्ट कन्फर्म भइसकेपछि लगइन गरेर पेमेन्ट कन्फर्म भएर हजुरले पेमेन्ट क्लियर गरिसकेपछि जुन हाम्रो यस्तो खालको पेज आउँछ, जुन चाहिँ भाउचर नम्बर भएको पेज, त्यो भाउचर नम्बर भएको पेज चाहिँ हजुरहरूले स्क्रिनसट गरेर राख्नु पर्यो है। त त्यसलाई चाहिँ हजुरहरूले एकदम स्क्रिनसट गरेर सुरक्षित राख्नुपर्ने हुन्छ, किनकि त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ हाम्रो भाउचर नम्बर। त्यसपछि हजुरहरूले पेमेन्ट गरिसकेपछि चाहिँ हामी के गर्न सक्छौँ, पेमेन्ट गरिसक्नुभयो हजुरले है, त्यो त्यस्तो खालको पेज आयो। त्यसपछि हामीले के गर्न सक्छौँ, स्टार्ट रजिस्ट्रेसन। अब स्टार्ट रजिस्ट्रेसन भनेर हाम्रो के हुन्छ भने स्टार्ट रजिस्ट्रेसनमा चाहिँ हजुरहरूले क्राइटेरिया त हजुरहरूलाई थाहा नै छ है, थाहा छैन भने चाहिँ हजुरहरूले चेक गर्न सक्नुहुन्छ। क्राइटेरिया हजुरहरूलाई थाहा नै छ। त्यसपछि हामी डकुमेन्ट रिक्वायर्ड भनेर दिएको छ है। डकुमेन्ट रिक्वायर्डमा चाहिँ हामीले जुन डिपोजिट स्लिप छ नि, हामीले जुन डिपोजिट स्लिप अझ इसैबाट हामीले गऱ्यौँ, जस्तै कि मैले यहाँ साइडमा राखिदिएको छु, यस्तो खालको तपाईँको जुन डिपोजिट स्लिप रहेको छ हो, यो डिपोजिट स्लिप चाहिँ हामीले अहिले फर्म सबमिट गर्दाखेरि चाहिँ त्यहाँ अपलोड गर्नुपर्ने हुन्छ है। जुन चाहिँ तपाईँले ट्रान्जेक्सनमा गएर ई सेवाबाट गर्नुभएको छ भने त्यहाँ गएर ट्रान्जेक्सनमा गएर त्यहाँ चाहिँ डिपोजिट स्लिप चाहिँ हजुरहरूले डाउनलोड गर्न सक्नुहुन्छ है। अनि त्यसपछि चाहिँ हाम्रो के हुन्छ, रिसेन्ट पासपोर्ट साइज फोटो हाम्रो के हुन्छ, जुन चाहिँ हाम्रो recent clear passport size photo चाहिँ हामीले अपलोड गर्नुपर्ने हुन्छ, जुन चाहिँ एकदमै रिसेन्ट हुन पर्यो है। जुन चाहिँ 1-2 वर्ष पुरानोले चाहिँ काम गर्दैन, मिनिमम पनि हाम्रो 6 महिना पुरानोसम्म चल्छ, बट यति क्लियर हुनु पर्यो कि हजुर नै हो भनेर चिन्ने चाहिँ हुनु पर्यो है। ल, अनि हाम्रो एकाडेमिक ट्रान्सक्रिप्टमा चाहिँ हजुरहरूले के गर्न सक्नुहुन्छ भने एकाडेमिक ट्रान्सक्रिप्टमा चाहिँ हाम्रो 11 12 को बोथ अब हाम्रो के गर्नुपर्छ, मार्कसिट छ होला हजुरहरूसँग, यदि तपाईँ पहिल्यैदेखि नै गरिसक्नु भएको छ भने चाहिँ हाम्रो अलिक पुरानो स्टुडेन्ट हुनुहुन्छ, ग्याप दिएर बस्नु भएको छ भने त 11 12 को मार्कसिट अपलोड गर्नुपर्ने हुन्छ सिङ्गल पिडिएफ बनाएर। भने अहिले जुन हाम्रो अहिलेको नयाँ स्टुडेन्ट्सहरूको त रिजल्ट आएको छैन, त्यसैले चाहिँ हजुरहरूले के अपलोड गर्नुपर्ने हुन्छ भने 11 को मार्कसिट, जुन हाम्रो 11 छ नि, ग्रेड 11 को मार्कसिट र हाम्रो ग्रेड 12 को जुन हाम्रो प्रवेश पत्र थियो, जुन हाम्रो एनइबीको इक्जाम दिन जाने बेला, ग्रेड 12 को फाइनल इक्जाम बोर्ड इक्जाम दिन जाने बेला जुन लग्नु भएको प्रवेश पत्रको फोटो चाहिँ हामीले यसमा चाहिँ अपलोड गर्नुपर्ने हुन्छ है। अहिले रजिस्ट्रेसनमा मैले त्यहाँ पनि भन्छु, मैले यहाँ पनि हजुरहरूलाई रेफरेन्सको लागि भने है। अनि हाम्रो इक्विभ्यालेन्स सर्टिफिकेट यदि रिक्वायर छ भने इक्विभ्यालेन्स सर्टिफिकेट राख्न सक्नुहुन्छ। अनि अर्को चाहिँ हाम्रो मार्कसिट अपलोड गर्नुपर्ने हुन्छ, जुन चाहिँ एसएलसी एसईईको मार्कसिट, जुन चाहिँ अब 10 क्लासको मार्कसिट चाहिँ हजुरहरूले अपलोड गर्नुपर्ने हुन्छ। अनि हाम्रो जुन चाहिँ आइडेन्टिफिकेसनको लागि चाहिँ हाम्रो के हुन्छ, सिटिजनसिप छ नि, जुन चाहिँ सिटिजनसिप सर्टिफिकेट हामीले राख्नुपर्ने हुन्छ, अथवा हाम्रो भ्यालिड आइडी कार्ड चाहिँ हजुरहरूले राख्नुपर्ने हुन्छ, जुन चाहिँ के हुन्छ भने यो भेरिफिकेसनको लागि के आइडेन्टिफिकेसनको लागि चाहिँ हजुरहरूले यो राख्नुपर्ने हुन्छ। अनि हामीले अर्को एउटा इम्पोर्टेन्ट कुरा छ, हाम्रो स्क्यान कपी अफ क्यान्डिडेट सिग्नेचरको स्क्यान कपी पनि राख्नुपर्ने हुन्छ है। अनि जुन अर्को इम्पोर्टेन्ट कुरा छ, इक्जाम सेन्टर चाहिँ हजुरहरूले जुन तपाईँको घर अब जता घर छ, किनकि हाम्रो नेपालभरिको कुनै पनि कलेजमा हजुरहरूले इक्जाम दिनु, नेपालभरिको टियुको अन्डरमा रहेको कुनै पनि कलेजमा बिएससी सिएसआइटी पढ्न पाउनुहुन्छ है हजुरहरूले। सो हजुरहरूले चाहिँ यो डिस्ट्रिक्टहरू सिलेक्ट गर्दाखेरि चाहिँ फर्म सबमिट गर्दा एकदमै ध्यान पुऱ्याएर हजुरहरूको ठाउँ हैन, हजुरहरूको कुन डिस्ट्रिक्टमा पढ्नुहुन्छ त्यो अनुसार नै हाम्रो नियरेस्ट हाम्रो सेन्टर चाहिँ पछि गएर पब्लिस गर्छ टियुले। सो चाहिँ हजुरहरूले जहाँ बस्नु भएको छ, तपाईँ जुन जिल्लामा बस्नु भएको छ तपाईँले त्यो नै अपलोड गर्नुपर्ने हुन्छ अथवा त्यो सिलेक्ट गर्नुपर्ने हुन्छ है। इक्जाम सेन्टर चाहिँ पछि गएर हजुरहरूले चेन्ज गर्न पाउनुहुन्न है। त्यसैले चाहिँ हजुरहरूले इक्जाम सेन्टर चाहिँ एकदमै राम्रोसँग ध्यान पुऱ्याएर भर्नुपर्ने हुन्छ हाम्रो। त्यसपछि नेक्स्ट चाहिँ हाम्रो यदि अब तपाईँले ब्याङ्कबाट गर्न चाहनुहुन्छ भने अब यो भाउचर नम्बर चाहिँ करेक्टली फिल गर्नुपर्ने भनेको छ। अहिले चाहिँ अब धेरैजनाले वालेटबाट नै गर्नुहुन्छ, मलाई थाहा छ। सो चाहिँ त्यो वालेटबाट गर्ने बेला चाहिँ अब जुन हाम्रो भाउचर कोडहरू चाहिँ नहराउनु होला, त्यही नै हो है। अब अर्को चाहिँ नेक्स्ट पेजमा जाऊँ। हामी नेक्स्टमा जाँदाखेरि चाहिँ अब यहाँ इन्स्ट्रक्सनहरू दिएको छ कसरी कसरी भर्न सक्नुहुन्छ भनेर, यो चाहिँ हामीले हेर्न सक्छौँ। अनि अर्को चाहिँ हाम्रो डकुमेन्टहरू चाहिँ ट्याक्क रिडेबल फर्ममा हुनु पर्यो र डकुमेन्टहरूको चाहिँ अलि त्यहाँ साइज पनि हल्का मिलाएर अब यहाँ मिलाएर राख्नु भनेको छ, किनकि मिनिमम पनि 500 केबीसम्मको मात्र अपलोड गर्नु मिल्छ साइज। सो हजुरहरूले चाहिँ त्यहाँ कम्प्रेस गरेर राख्नुपर्ने हुन्छ है। तपाईँले पिडिएफ बनाउनु अथवा अब जुन जुन चाहिँ फोटो छ भने तपाईँको फोटोलाई चाहिँ अब अनलाइनमा धेरै कम्प्रेसरहरू, इमेज कम्प्रेसर, अब पिडिएफ अथवा फाइल कम्प्रेसर भनेर पाउनुहुन्छ। अब तपाईँको ठुल्ठुलो फाइल एमबीमा छ भने फाइलहरू चाहिँ त्यसलाई कम्प्रेस गरेर अन्डर 500 केबीमा हजुरहरूले लगेर चाहिँ राख्नुपर्ने हुन्छ है। त्यो चाहिँ मैले अहिले पछि पनि भन्छु। अनि अरू चाहिँ हजुरहरूको यहाँ सिम्पल कुराहरू छ, हजुरहरूले आफैले पनि पढ्न सक्नुहुन्छ है। अब हामी नेक्स्टमा जान्छौँ। नेक्स्टमा चाहिँ हजुरहरूको अब इमेजहरू चाहिँ कस्तो हुन्छ हुनुपर्ने भनेको छ, जसमा चाहिँ रिसोल्युसन पनि दिएको छ। अब यो रिसोल्युसन पनि यही अनुसारको हुनुपर्ने हुन्छ है, किनकि हाम्रो एडमिट कार्डमा यो इमेज प्रिन्ट हुने भएको हुनाले गर्दाखेरि चाहिँ हाम्रो रिसोल्युसन चाहिँ दिएको हुनुपऱ्यो र इमेज चाहिँ हाम्रो म्याक्सिमम् साइज चाहिँ 200 केबीसम्म मात्र हुन पायो। अब यसलाई चाहिँ हजुरहरूले कुनै पनि अनलाइन कम्प्रेसरमा गएर, अब अनलाइनमा धेरै कम्प्रेसरहरू छ, इमेज कम्प्रेसरहरू, त्यसमा गएर चाहिँ अब तपाईँको एमबीमै हुन्छ धेरै इमेजहरू चाहिँ, त्यो एमबीमा भएको इमेजलाई चाहिँ कम्प्रेस गरेर चाहिँ 200 केबी, म्याक्सिमम् 200 केबीसम्म चाहिँ बनाएर हजुरले राख्न सक्नुहुन्छ है। हाम्रो चाहिँ यस्तो यस्तो हुन भएन भनेर लेखेको छ है यहाँ चाहिँ।
ट्याक्क सेन्टरमा हुनु पऱ्यो, ब्याकग्राउन्ड क्लियर हुनु पऱ्यो भनेको छ है। अनि हाम्रो यहाँ चाहिँ के हुन्छ भने अब अघि जुन अघि यहाँ स्क्रिनमा देख्नु भएको छ साइडमा जुन त्यहाँ बिचमा एउटा भाउचरको नम्बर भनेर दिएको छ, यहाँ चाहिँ हामीले भाउचर नम्बर राख्छौँ 6 डिजिटको थियो होला, हामीले त्यो भाउचर नम्बर लेख्छौँ है। अब हामीले भाउचर नम्बर लेख्छौँ, भौचर नम्बर लेखिसकेपछि चाहिँ हामीले यहाँ कन्ट्याक्ट नम्बर लेख्छौँ है, जुनबाट चाहिँ हामीले अघि पेमेन्ट गर्ने बेला जुन कन्ट्याक्ट नम्बर राखेको थियौँ त्यो कन्ट्याक्ट नम्बर हामीले त्यो कन्ट्याक्ट नम्बर यहाँ राख्छौँ। अनि त्यसपछि चाहिँ जुन हामीले इमेल एड्रेस राखेको थियौँ त्यति बेला जुन इमेल एड्रेस राखेको थियौँ यो राखेर चाहिँ हामीले के गर्न सक्छौँ, कन्टिन्यू गर्ने। त्यसपछि हजुरहरूले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ जसमा चाहिँ इन्ट्रान्स रजिस्ट्रेसन एप्लिकेसन भनेर चाहिँ यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। तपाईँको स्टार्ट रजिस्ट्रेसनमा डिटेल राखिसकेपछि फर्स्टमा चाहिँ हजुरहरूले अब यहाँ चाहिँ केही अप्सन्सहरू छ जसमा चाहिँ हजुरहरूले फर्स्टमा नेसनालिटी राख्नुपर्ने हुन्छ जुन चाहिँ हाम्रो नेप्लिज भइहाल्यो। र त्यसपछि चाहिँ हाम्रो भाउचर नम्बर राख्नुपर्ने हुन्छ जुन मैले अलरेडी नै भनिसकेँ अगाडि, जुन चाहिँ हामीले स्क्रिनसट लिएको थियौँ नि जसमा त्यहाँभित्र एउटा भाउचर नम्बर थियो होला, त्यो चाहिँ हामीले भाउचर नम्बर यहाँ राख्नुपर्ने हुन्छ है। हो चाहिँ तपाईँले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ मैले कहाँको भाउचर नम्बर भन्दैछु, अनि तपाईँले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। अनि त्यसपछि चाहिँ हामीले के गर्न सक्छौँ, कन्ट्याक्ट नम्बर भइहाल्यो, अनि इमेल पनि हाम्रो अब हजुरले अघि युज गरेको इमेल राख्नुपर्ने हुन्छ भइहाल्यो। क्याटेगोरीमा चाहिँ हजुरले साइन्स सेलेक्ट गर्नुपर्ने भयो, लेभलमा चाहिँ हामीले ब्याचलर लेभल, प्रोग्राममा CSIT भइहाल्यो। र एप्लिकेन्ट नेममा चाहिँ हजुरहरूले के गर्नु पर्यो, आफ्नो नेम, फर्स्ट नेम र मिडिल नेम छ भने मिडिल नेम र तपाईँको लास्ट नेम छ भने लास्ट नेम राख्नुपर्ने हुन्छ है। त्यसपछि चाहिँ हाम्रो जेन्डर छ जुन, जेन्डरमा चाहिँ हजुरहरूले मेल फिमेल के हो हजुरहरूको जेन्डर चुज गर्नुपर्ने हुन्छ है। जेन्डरमा चाहिँ हजुरहरूले त्यसरी चुज गर्नुपर्ने हुन्छ। अब मैले यहाँ मेल चुज गर्दैछु। त्यसपछि चाहिँ हाम्रो के हुन्छ, डेट अफ बर्थ भयो। डेट अफ बर्थमा चाहिँ हजुरहरूले यहाँ यता नेपालीमा लेख्नुहोस्, अनि त्यो के हुन्छ आफै एडीमा, यता चाहिँ इङ्ग्लिसमा आफै हुन्छ है, अटोमा छ, अटोमा राख्न सक्ने यहाँ आफै हुन्छ है। अनि आइडेन्टिफिकेसन टाइपमा चाहिँ हजुरहरूले के गर्न सक्नुहुन्छ भने अहिले सबैसँग सिटिजनसिप छ होला अथवा हाम्रो भ्यालिड आइडी कार्ड राखे पनि हुन्छ भनेको छ, बट हाम्रो सबैसँग सिटिजनसिप छ होला, सिटिजनसिप राख्नुहोस्, सिलेक्ट गर्नुहोस् र सिटिजनसिप नम्बर चाहिँ यहाँ राख्नुपर्ने हुन्छ, सिटिजनसिप नम्बर राख्नुहोस् है। अनि हाम्रो सिटिजनसिप नम्बर राखिसकेपछि चाहिँ अब हजुरहरूले के गर्नुपर्छ भने इस्युड बाई भनेको छ नि, अब कुन ठाउँबाट इस्यु भएको हो तपाईँको सिटिजनसिप भनेर सोधेको हो। यो भनेको चाहिँ जुन चाहिँ तपाईँको अब मैले यहाँ लेखेको छु, अब तपाईँले यहाँ चाहिँ जुन ठाउँबाट तपाईँको सिटिजनसिप नम्बर चाहिँ इस्यु भएको हो त्यो चाहिँ यहाँ इस्यु बाईमा हजुरले त्यो डिस्ट्रिक्ट चुज गर्नु है। अनि इस्यु डेट छ नि, इस्यु डेट चाहिँ हजुरले जुन अब जुन सिटिजनसिपको पछाडिपट्टि हेर्नु त त्यहाँ चाहिँ इस्यु डेट भनेको छ, जारी भएको मिति भनेको हुन्छ, त्यहाँ चाहिँ हजुरले त्यो इस्यु डेट लिएर आएर यहाँ चाहिँ राख्नुपर्ने हुन्छ है। जुन चाहिँ सिटिजनसिप नम्बर चाहिँ इस्यु भएको डेट हो है, यो चाहिँ इस्यु डेट भनेको चाहिँ। हाम्रो पर्मानेन्ट एड्रेस डिटेल भनेको छ जसमा चाहिँ हाम्रो एज पर सिटिजनसिप भनेको पनि भनेको छ है, जसमा चाहिँ सिटिजनसिपमा जे छ त्यही भनेर तपाईँले एड्रेसको डिटेल पनि राख्नुपर्ने हुन्छ है। हाम्रो फर्म चाहिँ यसरी छ। अब एड्रेस यहाँ चाहिँ पर्मानेन्ट एड्रेस डिटेल चाहिँ जुन चाहिँ सिटिजनसिपमा छ नि त्यही नै राख्नुपर्छ है। अनि त्यसरी डिस्ट्रिक्टहरू अब लोकल लेभल कुन हो, वार्ड नम्बर कति हो, यो चाहिँ हजुरहरूले राख्नुपर्ने हुन्छ। त्यसपछि हामीले एकाडेमिक क्वालिफिकेसनमा बोर्डर युनिभर्सिटी हाम्रो एनइबी भइहाल्यो, पास्ट इयर हजुरको 2079 होला, 2079 लेख्न सक्नुहुन्छ। अनि हजुरहरूको सिम्बल नम्बर चाहिँ अब जुन हो सिम्बल नम्बर तपाईँको एसएलसीको एसईको अब 10को सिम्बल नम्बर यहाँ राख्नु पऱ्यो र पर्सेन्टेज र सिजिपिए राख्नु पऱ्यो है। अनि प्लस टूमा पनि हाम्रो बोर्डर युनिभर्सिटी एनइबी नै भइहाल्यो, पास्ट इयर हाम्रो 2081 होला हजुरको। अनि हाम्रो के हुन्छ सिम्बल नम्बर चाहिँ हजुरहरूको जुन हो त्यही राख्न सक्नुहुन्छ है। अनि हाम्रो जुन पर्सेन्टेज र सिजिपिए भनेर राखेको छ नि, पर्सेन्टेज र सिजिपिएमा चाहिँ के राख्ने त हाम्रो त रिजल्ट नै आएको छैन भनेर धेरैजनाले सोचिराख्नु भएको होला। यहाँ चाहिँ हजुरले हल्का तपाईँको एज्युम गरेर यति आउन सक्ला भनेर राखिदिन पनि सक्नुहुन्छ अथवा 11को पनि राखिदिन सक्नुहुन्छ। जे हुन्छ तपाईँले केही एउटा राम्रो सिजिपिए यहाँ राखिदिन सक्नुहुन्छ, केही पनि फरक पर्दैन है। जुन राखिदिँदा पनि केही फरक पर्दैन किनकि अहिले रिजल्ट पब्लिस भएको छैन। पछि गएर यहाँ एडिट अप्सन आएर यो राख्ने ठाउँ पनि आउँछ, बट अहिलेलाई चाहिँ हजुरहरूले जे राखिदिँदा पनि हुन्छ है, अलि राम्रो कुराहरू राखिदिन सक्नुहुन्छ। त्यसपछि चाहिँ हाम्रो के छ, गार्जियन इन्फो छ। गार्जियन इन्फोमा चाहिँ हजुरहरूले आफ्नो अब गार्जियनको फादर नेम, मदर नेम, अनि हजुरहरूको अब गार्जियन चाहिँ कसलाई बनाउन चाहनुहुन्छ फादर र मदर मध्ये, त्यो चाहिँ हाम्रो त्यहाँ गार्जियन नेम भनेर इन्ट्रान्स कार्डमा अथवा त्यहाँ स्कोर कार्डमा पनि आउँछ। त्यसरी चाहिँ गार्जेन चाहिँ कसलाई बनाउन चाहनुहुन्छ भनेर यसरी हजुरहरूले इक्जाम सेन्टर भनेको छ। इक्जाम सेन्टर चाहिँ हजुरहरूले एकदम ध्यान दिएर चुज गर्नुपर्ने हुन्छ, किनकि इक्जाम सेन्टर चाहिँ हजुरहरूको जुन हजुर अहिले बसिराखेको ठाउँ, अब जुन चाहिँ हजुरहरू बसिराख्नु भएको छ, तपाईँको घर जहाँ छ त्यही नै हाम्रो तपाईँले यहाँ इक्जाम सेन्टरको डिस्ट्रिक्ट चुज गर्नुपर्ने हुन्छ। अनि त्यही अनुसार नै हजुरहरूको पछि इक्जाम सेन्टर तपाईँको नियर बाई कुनै अब बिएससी सिएसआइटी अथवा टियुको अन्डरमा पर्ने बिएससी सिएसआइटी इन्ट्रान्स कलेजहरू अथवा कुनै कलेजहरू छ भने चाहिँ त्यहाँ चाहिँ तपाईँको इक्जाम हुन्छ है। सो यो चाहिँ हजुरहरूले पहिले नै यहाँ नै राख्दाखेरि एकदम राम्रोसँग ध्यान पुऱ्याएर सोचेर, अथवा तपाईँ कहिलेकाहीँ अब म त काठमाडौँ गएर दिन्छु के अरे भनेर पनि धेरैजनाले सोचिराख्नु भएको होला, म उतै प्रिपेयर गर्छु भनेर पढि पनि राख्नु भएको होला है। त्यसरी चाहिँ हजुरहरूले ठाउँ चाहिँ हजुरहरूले पछि गएर चेन्ज गर्न चाहिँ मिल्दैन इक्जाम सेन्टर चाहिँ है। इक्जाम सेन्टर चाहिँ हजुरहरूको एकचोटि भरेपछि भरेको पऱ्यो। सो इक्जाम सेन्टर चाहिँ हजुरहरूले एकदम ध्यान दिएर चुज गर्नु होला, डिस्ट्रिक्ट चुज गर्नुपर्छ, अरू खासै त्यस्तो ऊ चाहिँ छैन। अनि त्यसपछि चाहिँ हाम्रो ब्याङ्क भाउचर पेमेन्ट स्लिप भनेको छ, हेर्नु त डकुमेन्ट अपलोड्समा यहाँ चाहिँ हजुरहरूले के राख्नुपर्छ भने पेमेन्ट स्लिप भनेर जुन मैले इसेवाबाट पेमेन्ट गरेको छु भने हाम्रो मैले चाहिँ यहाँ साइड स्क्रिनमा राखिदिएको छ, हेर्नु त। यस्तो खालको पेमेन्ट स्लिप चाहिँ हजुरहरूले इसेवाबाट जुन चाहिँ हाम्रो पेमेन्टमा गएर हजुरलाई त्यहाँ डाउनलोड स्लिप भनेर माथि अप्सन छ होला टप राइट कर्नरमा, त्यहाँ गएर अप्सनबाट चाहिँ अब डाउनलोड गरेर चाहिँ हजुरहरूले के गर्न सक्नुहुन्छ, इसेवाबाट डाउनलोड गरेर यहाँ राख्न सक्नुहुन्छ, अथवा खल्तीबाट डाउनलोड गरेर त्यो पेमेन्ट स्लिप चाहिँ यहाँ डकुमेन्टमा अपलोड गरेर चाहिँ राख्न सक्नुहुन्छ, जुन चाहिँ पिएनजी अथवा जेपिइजी फर्मेटमा हुनुपर्छ भनेको छ है। अनि त्यसपछि हाम्रो जुन फोटो छ, फोटो चाहिँ हजुरहरूले मैले भनिसकेँ अब के के छ यसको रेस्ट्रिक्सनहरू, एकदम राम्रो ब्याकग्राउन्ड क्लियर भएको चाहिँ हाम्रो जुन चाहिँ अब कति हाइट भनेको छ, अब त्यो हाइट अनुसार र प्लेन ब्याकग्राउन्ड अनुसार चाहिँ हजुरहरूले यहाँ राख्न सक्नुहुन्छ। मिनिमम पनि 200 KB भनेको छ। सो तपाईँको चाहिँ अलि एमबीमै होला, अब फोटो खिच्नु भएको छ भने एमबीमै होला, त्यसलाई चाहिँ हजुरहरूले अनलाइन कम्प्रेसरमा गएर त्यो फोटोलाई कम्प्रेस गरेर चाहिँ यहाँ ल्याएर अपलोड गर्नुपर्ने हुन्छ है। अनि त्यसपछि चाहिँ हाम्रो के छ भने एसएलसी अथवा ग्रेड सिट, एसएलसी अथवा एसईको ग्रेड सिट भनेको छ। तपाईँले यहाँ लिएर चाहिँ एसएलसी अथवा एसईको चाहिँ यहाँ मार्कसिट जुन चाहिँ अपलोड गर्नुपर्ने हुन्छ है, अपलोड गर्नुपर्ने हुन्छ। अनि त्यसपछि चाहिँ हाम्रो के हुन्छ, ग्रेड 11 को ग्रेड सिट भनेको छ है। यो ग्रेड 11 को जुन हाम्रो मार्कसिट तपाईँले पाउनु भएको छ होला, जेपिजी अथवा पिएनजी फर्मेटमा राख्न सक्नुहुन्छ। एसएलसीको यसरी मार्कसिट राख्न सक्नुहुन्छ र अब ग्रेड 11 को पनि हजुरहरूले यसरी मार्कसिटहरू राख्न सक्नुहुन्छ है। अनि त्यसपछि चाहिँ हाम्रो के छ भने ट्रान्सक्रिप्ट भनेको छ, जुन चाहिँ +2 र त्यसको इक्विभ्यालेन्ट, +2 र इक्विभ्यालेन्टको ट्रान्सक्रिप्ट भनेको छ, अपलोड गर्नुपर्ने हुन्छ है। अनि हाम्रो सिग्नेचर अनि स्क्यान डकुमेन्ट भनेको छ, जसमा चाहिँ हजुरहरूले यहाँ यसरी चाहिँ सिग्नेचर चाहिँ हजुरहरूले के गर्नु पर्यो, राख्न पर्यो है। जुन चाहिँ हाम्रो सादा पेजमा मैले यहाँ आयुष भनेर राखेको छ होला, हेर्नु त यहाँ चाहिँ हो यसरी नै हाम्रो सादा पेजमा चाहिँ स्क्यान गरेर क्याम स्क्यानरले यहाँ चाहिँ हजुरहरूले अपलोड गर्नुपर्ने हुन्छ सिग्नेचर स्क्यान डकुमेन्ट, जुन चाहिँ हाम्रो केमा आउँछ भने हाम्रो जुन चाहिँ इन्ट्रान्स कार्ड छ, इन्ट्रान्स कार्डमा चाहिँ आउने गर्छ। सो हजुरहरूले नहुन्छ र सिग्नेचर स्क्यान डकुमेन्टमा चाहिँ हजुरहरूले सिग्नेचर अपलोड गर्नुपर्ने हुन्छ है। हाम्रो फर्म भरेपछि त्यसपछि चाहिँ हजुरहरूले के हुन्छ, यहाँ तल लेखेको छ I declare by that information भनेर सानो लेखेको छ, त्यहाँ चाहिँ टिक लगाएर चाहिँ हजुरहरूले फर्म चाहिँ यसरी सबमिट गर्न सक्नुहुन्छ है। फर्म सबमिट गरिसकेपछि चाहिँ यदि तपाईँलाई स्ट्याटस चेक गर्न मन लाग्यो भने चाहिँ चेक your status भनेर जुन पहिलाको पेजमा जाऊँ हामी, चेक your स्ट्याटसमा क्लिक गर्नुहोस्। हाम्रो जुन चाहिँ लेभल ब्याचलर भइहाल्यो, प्रोग्राम सिएसआइटी भयो, कन्ट्याक्ट नम्बर जुन थियो त्यही राखेँ मैले, डेट अफ बर्थ र भाउचर नम्बर राखिसकेपछि चेक your status गर्नुभयो भने चाहिँ तपाईँहरूले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ है। ल, यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। र यसको अब यो फर्म भरेको तपाईँको 1 देखि 2 विक्सभित्रमा चाहिँ हजुरहरूको यहाँ भेरिफाइड स्ट्याटस चाहिँ अब भेरिफिकेसन अनगोइङ भनेर आउँछ। तपाईँले फर्म भरिसकेपछि चाहिँ हजुरले भेरिफिकेसन अनगोइङ भनेर आउँछ र केही समयपछि नै हजुरहरू के हुन्छ, फर्म चाहिँ भेरिफाइड भनेर आउँछ है, भेरिफाइड भनेर देखाउँछ।